Hello, welcome back Laxmi Ghalani YouTube च्यानलमा। आजको न्यू ब्लग न्यू भिडियोमा सबैजनालाई welcome छ my YouTube फ्यामिलीहरूलाई। आजको ब्लग आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ माइती घर जान थालेको। किन भन्दाखेरि चाहिँ मेरो ठुलो दिदीको छोरा अनि मेरो छोरा अब पर्सि घरबाट बिदाई गर्नेछ, अनि त्यसैको लागि जान थालेको। अनि बुवा मम्मीलाई भेट्नको लागि पनि, बुवा मम्मीले नभेटेको पनि भयो, कति एक महिना हुन थाल्नु पर्यो, अनि जानु पर्यो। म बिहानै जानु पर्थ्यो, के गर्नु फेरि यस्तो समस्या आइपर्यो कि स्कुलमा मिटिङ रहेछ, फेरि नबसी नहुने रे, हे भगवान् भएको जस्तो त्यस्तै भएको छ मलाई है। अब फेरि अहिले यहाँबाट फेरि 11 बजे मिटिङ रे, त्यहाँ बसेर एकछिन 12 बजे बाहिर बस्छ, त्यहाँबाट फेरि हिँडेर छत्तिन पुग्नुपर्छ, छत्तिनमा फेरि गाडी सुमो पाउने पनि नपाउने तनाव छ। फेरि त्यहाँबाट फेरि उता गएर फेरि हेटौँडाबाट उता आमा घर जानलाई फेरि गाडी पाउनु गाह्रो हुन्छ कि, अटोहरू गइसकेको हुन्छ, रात 3-4 बज्छ होला, गाडी पनि 3 बजी जान्छ, गाह्रो छ, नबसी नहुने रे, अचम्मै छ। त्यहाँ बस्नु पऱ्यो फेरि। अब म रेडी हुन थालेको, रेडी हुनलाई अलिक टाइम लाग्छ फेरि। ल त आजको भिडियो यस्तै हुन्छ। म आमा घर जान थालेको, अब ब्लगहरू अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। मेरो युट्युब च्यानल सब्सक्राइब नगर्नु भने सबैजना सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म देखाउँछु हाम्रो मम्मी बाबा सबैजनालाई। ओके, हेर्नु होला है। ल त अहिले चाहिँ हामी घरबाट हिँड्यौँ। म चाहिँ आया यत्रो ब्याग बोक्नु परेको छ। कहाँ जान्छ अरे?
आमा घर।
आमा कहाँ के गर्नु जाने? यो त 6-7 6 दिन बस्नुपर्छ अरे आमा घरमा, कहिले बसेको छैन, 6 दिन बस्नुपर्छ भनिरहेको छ मलाई अघि नै।
बस्नुपर्छ।
बस्नुपर्छ नबस्ने के के
मलाई बस्नुपर्छ।
हो? हेर्न त्यस्तो जुत्ता लाएर आउँछ। म चाहिँ स्कुल आइपुग्यो। स्कुल आइपुग्यो, के गर्नु यहाँ कोही आउनु भएको छैन रहेछ। म चाहिँ यसपालि मलाई चाहिँ लास्टै ढिलो हुनुभयो। अहिले म यता न उता हुन्छ है। हेलो, म चाहिँ आमा स्कुलमा 3 घन्टा बसेँ यार। स्कुलमा 3 घन्टा बस्यो, उताबाट मान्छे आउनु ढिलो भएर बाटो सुरु नभएर निस्क्यो 3 घन्टापछि म चाहिँ। अनि अहिले चाहिँ यहाँ भेनाजु पनि आइपुग्नु भयो। हामी अब मलाई शिरपुर छत्तीसमा पुऱ्याउनु हुन्छ। अनि यो ओइ ओइ चुप बर्छ जामे, चुप बर्छ।
त्यो बोरा छ नि
अनि के अरे हाम्रो बुहारीलाई के अरे मकै लान थालेको। ए मकै, अब मकै भाज्न जान थालेको छ। हामी चाहिँ मकै बारीमा आइपुग्यो।
यो कसको बारी हो?
बुहारीलाई खान के अरे मकै खान मन लाग्नु भएछ, अनि मकै लानु पर्यो भनेर हामी चाहिँ यसो मकै बारीमा आइरहेको छौँ।
मम्मी यो बारी कसको हो? मम्मी यो बारी कसको हो?
कति घाम चर्किया बाबा बाबा बाबा, म त सक्दिनँ हौ।
त्यो मकैलाई कस्तो त
चुरी बेसी हो घाम भन्छु हुन्छ, नछिपेको मात्रै लाने। खोइ बोरा चाहिँ थाहा हुन्छ छोरी। ओ त्यसो उजुलामा छिप्ती बेलामा आर्दा लग्यो वा। हाम्रो यहाँ मकै भाज्दै हुनु यहाँ क्यार्ने गाडी छ, आशा मोती हो। ठिक छ,
दामी छ, दामी।
दामी छ है।
दामी छ, दामी छ हाम्रो मकै दामी छ।
तपाईँहरूको दामी छ।
त्यो मेला चाहिँ बेच्नु तपाईँको चुना त खेपे खाऊ फेरि चिप्लो त वा।
किन यहाँ आएर ठिक्क गरेर राख्नुपर्ने थियो कि,
त्यही भएर तपाईँले चाँडो आउनु भनेको त।
यहाँ आएर ठिक्क गरेर बाटोमा बस्यो भए ठ्याक्क त्यतिखेर हिँड्न पाइन्थ्यो।
यहाँ घाममा चाहिँ किन आउनु त हौ?
मलाई सजिलो भयो। लाज। यो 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 हराएको गर्नु न यो।
कति जाम होला, कति जाम होला होइन, कतिको बाब्लम हुन्छ माया भरम टाढो
गर्न चाहँदा माया बा थाप्नु छोरी। हाई लान बोर्की मनमा रम्मा गाई तिलाई बोर्की हाई गाडी स्याउन यहाँ फेरि
हुन्छ नि मम्मी, यति भएपछि
हुन्छ कि।
मैजुले त हो नि हो।
ल धन्यवाद, ल तपाईँलाई धन्यवाद धेरै धेरै। हाम्रो बाबुलाल बाबुलाल स्याउनुजीलाई
हो ल ल त्यति मगाइले पनि ढलिगयो कि।
यो दारे कुर्बा कहाँ रेको। लु मकै यति भाँच्यो, धेरै त फेरि लान सक्दैन, गाडी भेट्छ कि भेट्दैन। आधा बोरा भयो, आधा बोरा। बिहानै चाहिँ गाडीमा जानु भए त सजिलो हुन्थ्यो यो बैठक भनेर मलाई यहाँ यस्तो घाममा हिँड्नु पऱ्यो यार। अब चाहिँ जान थाल्यौँ हामी। मकै के हो उता उता के त आने हेर्नु त यसरी मकैमाथि झोला, झोलामाथि अर्को झोला। अब त हामी लाग्यौँ सत्यनतिर। अब गाडी भेट्छ भेट्दैन हेरौँ। अजब रात पुग्यो हामी है, नराम्रो दुःख पायो यसको बैठक मिटिङले गर्दा। बिहान सर जानु पाउँदैको चाहिँ राम्रोसँग यार। अहिले हामी चाहिँ ट्याक्कै सुरुली आइपुग्यो। अब हामी चाहिँ म चाहिँ अब गाडी वेटिङमा छु, गाडी गइरहेको थाहा छैन होइन, गाडी रोक्दिनँ म त नरोक्ने हो। छोरी के भयो, भूत जस्तो भएर। अहिले चाहिँ हामी बसमा चढ्यौँ। बसमा
आज हाम्रो कहाँ जाने?
कहाँ जाने?
आमा घर, आमा घर जाने हो।
आमा घर जाने? रमाइलो लागिरहेछ हो।
मैले गाडी
हात ननिकाल्नु।
गाडी।
अब चाहिँ हामी हिँड्यौँ यहाँबाट। आया म परिचय गराउँछु। हेलो हाई आया, तपाईँको नाम के हो?
नमस्ते, मेरो नाम सिर्जना बोमजन हो।
ए तपाईँ किन भाग्नु भएको है? आया तपाईँको?
नमस्ते, मेरो नाम चाहिँ सजिना बोमजन, म चाहिँ सिन्धुली जिल्लाबाट।
ए ए ए अनि तपाईँको? आया आया बहिनीहरू चाहिँ फोटो खिच्ने भन्दै हुनुहुन्छ, अब फोटो खिच्छौँ हामी। ए ल बाई। त बजार पनि आइपुग्यो। अब हामी चाहिँ अब उता जान थालेको। उता जाने बस चाहिँ भेटेन, अब अटो यतापट्टि टाढासम्म जानु पऱ्यो, त्यहाँदेखि फेरि हिँडेर जानु पऱ्यो। त अब हामी हिँड्न लागेको, अब हिँड्न लागेको, त्यहाँबाट हिँड्नु थालेको। हेलो, म चाहिँ यहाँ उता घरबाटै जाने गाडी नभेटेर यहाँ यसरी हिँडिरहेको छु बिजोग पाराले। टाउकोमा
मकै।
मकैको अलि अझ अलि निकाल्यो है, मकैको बोरा, यहाँ चाहिँ लुगाको झोला होइन त। आया छोरी, तपाईँको कपालले गर्दा मान्छे दङ पऱ्यो नि। आमा यति छोटो मान्छे यति लामो कपालले है मेरो छोरीलाई त। रेल हो कि ऊ हो नचिनिरहेको कपाल है।
दुई तिनचोटि सोध्यो है मान्छेहरूले, आमा यति फुच्चीको यति लामो कपाल। छोरी लड्दै त्यहाँ उसले के हो त्यो पत्करले चिप्लिन्छ, पत्करले चिप्लिन्छ, ऊ तल लड्छ फेरि। अञ्जली दिदी लिन आएर अरे हामीलाई। यहाँ हेर्नु त, यो चिप्ल्यो भने कहाँ पुग्छ हामी। आमा अब त जताततै गए पनि माया गर्ने मान्छेहरू पाउँछ है मलाई त कति खुसी लाग्छ। अघि पनि कि सिधै आउनु पाएन। आमा आमा को आएर हो, को आएर हो? नदेखाउनु किन लाज लाग्छ? किन त लाज? हेलो ए फुलको न्युलङ नाक नछेर्ने भनेको मान्छे त मेरो यो मकै अलिकति बोक्नलाई भनेर के अलि सन्चै छ।
सन्चै छ। के हाँसिरहेको त?
कालो चढेर छौँ। समयमा नआएपछि यस्तै दुःख पाउँछ भने म चाहिँ बिहानै आउनुपर्ने मान्छे। हामी चाहिँ माइतमा जान थालेको छ।
Welcome to my new my Tamang.
Welcome to my
Maida.
Welcome to my
Maida.
गाडी नचढेर यस्तो दुःख पाउँछ, हिँडेर आउनुपर्छ।
तपाईँको खुट्टा देख्दैन रहेछ मम्मी, अहिले त देख्यो खुट्टा। भएको छैन।
होइन, क्यामेराम्यान हो। आगाला क्रमैमी गद्दाङ गर्दै यति लामो कपाल यो फुच्चेको रहेछ फेरि रोम हिजो पनि ब्याङ्कमा जाँदाखेरि त्यसो भनेको थियो ब्याङ्कमा, अनि आज पनि त्यो पसलमा कलर हाले हो अरे।
खान्छु होला।
होइन यो त नक्कली कपाल हो भनेको थियो। अनि कहाँबाट लिएर आएको यो कहाँबाट ल्याउनु भएको भन्ने सोधिरहेको रहेछ हो। मेरो माइती घर आयो। कहाँ आइपुग्यो अरे?
अहिले फेरि यसले मेरो माइती घर
चुम 5-6 दिन थियो तपाईँहरू चुम 6 दिन बस्नुपर्छ।
5-6 दिन
कहिले बसेको छैन भने त। बस्ने हो? किन बस्ने त? नबस्ने हो किन? मामा त छैन।
माइती छ त है।
माइजूले के बच्चा पाउँछ नि छोरी? माइजूले बच्चा पाउँछ अब। तपाईँले जुन्दालाई साथी हुन्छ अब।
माथि घर त
मान्छे नाना आया हेलो आया वहाँ तार भिडियो हेर्न ठुलो दिदीको हाँसो त खतरा छ, मन पऱ्यो झुला
के रोए
खतरा रङ्गीहरू मन पर्थ्यो रे।
पानी हाल्नु पर्यो।
अहिले कच्ची हो रे तेरो भिडियो।
तरकारी पकाला म भात लिएर आउँछु।
ए बाउ ठुलो छोरी भएर होइन
घर आयो
खोइ अब घर कहाँ हो? आमा रमाएर दौडेर होइन त, हेर्न त आमा घर आयो भनेर दौडेको।
एक मगर न
एकमा हो।
अहिले मान्छे के हो?
लु हाम्रो आमा घर आयो होइन त, आमा घर आयो हो।
गो
कति खुसी लाग्यो त छोरी, खुसी कति खुसी लाग्यो त?
धेरै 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 धेरै।
धेरै। हाम्रो आमा घर आयो, रात रात हुने बेलामा आइपुग्यो। ए मिठो मगालम चाहिँ।
लाउँदैन
ओ आबाई
ओ हेरे हेरे यी दिदी भाइ हेऱ्यो।
हो।
अघि
ओमै
हजुर
हेरे।
ए
आई
के त सानी, के त सानी भन्न
चो
आई
को
बाई
हाई म भन्यो म त ठिक त भन्यो आ हुने
कले
ए नाउसन लु ता यता उता आवा भङ्सी चुप फुर्नियम लगा दिने बाबा तोङ नि तोयाङ
अनि लिसला भने अनि आबा जङ्गा बजार बाबुले
अघि आमा यस्तो भयो।
आ देखाएर मुलो आबा
ए
गार बाबा
छोरी रे के
हजुर भन्न
हजुर
तनमा हारङ्गा मजिम जङ्गा बाबा एकै नि बाबुलाई
आया सान गर्दैको।
तोर रेणु आबा
हुन्छ।
उजु बिस्कुट गोल दिजी बा
क्युजेला सोजाङ
क्युजेर कता
अहिले त्यहाँ छ पाउने बन्द। मोबाइल अब।
ngal mobile up आरे गई हाई ती लगा दे मुने मोबाइल मियारिन मुल फेरि
लाग्नु नादे बन्द।
हाजी जार ला नम्बर
हाइ साधन ए साधनलाई जीवन नम्बर दिए सिन्यो है।
किन सोध्दै ल आमा खाना बनाउनु भएर ए ऊ के अरे ऊ ल्याएको छ मकै ल्याएको छ, आगो चाहिँ फुकेको छैन होइन?
भोलि आउँछु।
भोलि त मेरो लाग्दैन होला। पानी पनि आयो हेर्नु, म आउने होइन पानी पनि आयो, मैले पानी ल्याएँ क्या हो। ल अन्तिमसम्म हेर्नु सबैजना thank you so much, हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि मेरो लक्ष्मी प्रधान युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगर्नु सबैजना सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि अब नेक्स्ट भ्लगमा नेक्स्ट भिडियोमा भेटौँला। पर्सि किरण छोराको बिहा गर्नेछ, भ्लग आउनेछ, हेरिदिनु होला भन्न चाहन्छु। Okay, bye bye, love you all. यति माया मिठो सम्झना सबैजनालाई।